जानकारी होस्, किनभने रवि भनेको त्यो मान्छे हो, यो मान्छे होइन, देशको एक नम्बर व्यक्ति हो। प्रधानमन्त्री केपी शर्मा ओली होइन, प्रचण्ड भनेको सेकेन्डमा परेको त्यो मान्छे होइन। बुझ्नुभयो? सुन्नुहोस्, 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 प्रचण्डको विरुद्धमा हिँडेको म नेपाल आर्मीको मान्छे, लडाइँ पनि त्योसित लडेको हो। 61 सालमा राजीनामा आएको हो मेरो पावरले, आजसम्म कसैले हराउन सकेको छैन। मलाई राजीनामा दिएपछि माओवादीहरूका मान्छेहरूले घुस खान आएका थिए, मैले एक रुपियाँ दिइनँ। माइकलाल भोलि ठोक निधारमा ठोक भनेको मैले सिर्फ यसकारण जनमानसलाई मैले एउटा सम्झौता गर्न चाहन्छु। रवि लामिछाने भनेको यस्तो व्यक्ति हो जो कसैको मनमा होइन मुटुमा बसिसकेको छ। बसिसकेको मान्छेको लागि हामी रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने जिन्दाबाद। तर एक मिनट कुसुर भइहाल्यो भने, दोषी भइहाल्यो भने पनि रविको बाटो र पाटो छोड्ने छैनौँ। हामी सङ्कल्प गरौँ, आजका मितिबाट हामी रवि लामिछानेलाई जिताउँछौँ भनेर म भन्न खोज्दैछु। रवि लामिछाने जिन्दाबाद मात्र होइन, जिन्दाबाद भन्दा माथि के छ मैले खोजेको छु। हरे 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 राधे। आज चाहिँ जन्म कृष्ण अष्टमीको उपलक्ष्यमा सारा जनताहरूलाई चाहिँ मैले शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस कारण कि यस कारण होइन, त्यस कारण कि रवि लामिछानेको रिहाई होस्, रवि लामिछानेको चाहिँ समुदाय राम्ररी होस्, रवि लामिछानेको विरुद्धमा भएका कुराहरू झुटा होस्। यो कारणले गर्दाखेरि मैले अहिले यो कुरा यहीँ छोटाउन चाहन्छु। हरेक दिदीभाइ दिदीबहिनी पारसनगर, गीतानगर, गौरीगञ्ज, अमरेनीदेखि लिएर भरतपुर एरियाको, म भरतपुरको मान्छे हो, रवि लामिछानेको विरुद्धमा म उठिरहेको मान्छे हो। आज आठौँ दिन भइसके पनि म लडिरहेको छु, आइरहेको छु, आइरहेको छु। त्यसकारण म भन्नु रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद ल भनेर अहिलेलाई चाहिँ मेरो दुई शब्द यहीँ विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। भोलि सबै आम जनताहरूलाई मैले जानकारी गराउँछु, पारसनगर होइन, माइदेखिबाट यहाँ होइन, गैँडाकोटदेखिबाट म भरतपुरको मान्छे हो। भोलि देखो, भोलि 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 सबैजना आधिकारिक रूपमा 11 बजे उपस्थित भइदिनु होला। बृहत र्याली गरिनेछ र त्यसको लागि रवि लामिछानेलाई अगाडि ल्याइनेछ भन्दै यो दुई शब्द हेर्नु। जय नेपाल, जय देश, जय नारी।
धन्यवाद उहाँलाई।